नेपालको राजनीतिक इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री बन्ने करिब निश्चित भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकार प्रमुख बनाउने जेनजी आन्दोलनका साथै पुराना राजनीतिक दलहरू पनि सहमत भएका छन्। तर उनलाई सरकार प्रमुख बनाउन संसद विघटन गर्ने कि नगर्ने भन्ने विषयमा सहमति अझै जुड्न सकेको छैन। जेनजी आन्दोलनले संसद विघटन नगरी कुनै पनि प्रक्रिया अगाडि नबढाउने अडान लिएको छ। उनीहरूको तर्क छ कि वर्तमान संसदले जनताको विश्वास गुमाइसकेको छ, त्यसैले यसलाई कायम राख्नुको कुनै अर्थ छैन। जेनजी प्रतिनिधि रक्षा बमले भनिन्, आन्दोलनको मर्म नै संसदप्रति हाम्रो विश्वास छैन भन्ने हो। सोही कारण संसद विघटन हुनैपर्छ। यता नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमाले लगायतका प्रमुख दलहरू पनि संविधानको दायराभित्र रहेरै निकास खोज्नुपर्ने पक्षमा छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग भएको छलफलमा उनीहरूले संसद विघटन नगरी सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन सकिने उपाय सुझाएका छन्। यसका लागि संसदबाटै संविधानमा आवश्यक संक्रमणकालीन व्यवस्था गरेर अघि बढ्ने उनीहरूको प्रस्ताव रहेको छ। शीतल निवासमा बिहिबार राति अबेरसम्म चलेको वार्तामा यो विषयमा मतभेद भएपछि कुनै ठोस निर्णय हुन सकेन। शुक्रबार बिहान फेरि छलफल गर्ने गरी वार्ता टुङ्गिएको छ। यो सबै प्रक्रिया प्रधान सेनापति अशोक राज सिगदेलले जेनजी प्रतिनिधि र राजनीतिक दलहरूबीच मध्यस्थता गरेपछि सुरु भएको हो। जेनजीले सुशीला कार्कीको नाम प्रस्ताव गरेपछि सेनाले यो प्रस्ताव राष्ट्रपति समक्ष पुर्याएको थियो। त्यसपछि राष्ट्रपति पौडेलले दलका नेताहरू र संविधानविदहरूसँग परामर्श सुरु गरेका थिए। भ्रष्टाचार र कुशासनबाट दिक्क भएका नेपाली युवाहरूले जेनजी आन्दोलन सुरु गरेका थिए। सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि यो आन्दोलन थप चर्किएको थियो र देशभर प्रदर्शन सुरु भएको थियो। प्रहरीको दमनमा परी हालसम्म 36 जनाले ज्यान गुमाइसकेका छन् भने सयौं घाइते भएका छन्। यस आन्दोलनको दबावले नै राजनीतिक दलहरूलाई पूर्व प्रधान न्यायाधीशलाई नेतृत्व सुम्पिन सहमत गराएको हो। यद्यपि संसद विघटनको विषयमा देखिएको मतभेदले तत्काल कुनै निर्णयमा पुग्न कठिन भएको छ। संसदलाई कायम राखेर संविधानमा संशोधन गर्ने वा संसदलाई विघटन गरेर नयाँ सरकार बनाउने यी दुई मध्ये कुन बाटो रोज्ने भन्नेमा अहिलेको सबैभन्दा ठूलो चुनौती छ। विगतमा पनि यस्ता राजनीतिक सङ्कट आएका छन्। 2069 सालमा संविधान सभा विघटन भएपछि तत्कालीन प्रधान न्यायाधीश खिलाराज रेग्मीको नेतृत्वमा अन्तरिम चुनावी सरकार बनेको थियो।